नमस्कार साथीहरू, म राजेन्द्र राउत आज पनि यहाँहरू समक्ष नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज चाहिँ म नेपालको गरिबीको वर्तमान अवस्थाको बारेमा चर्चा गर्नेछु। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै मात्र नेपालको गरिबीको लघु क्षेत्र अनुमान सार्वजनिक गरेको छ र यो लघु क्षेत्र अनुमान भनेको के हो भन्ने विषयमा पनि धेरै साथीहरूमा कन्फ्युजन छ। र यसभन्दा अगाडि त्यही कार्यालयले जीवनस्तर सर्वेक्षण सार्वजनिक गरेको थियो, जसबाट पनि हामीले गरिबीको बारेमा धेरै कुराहरू पढ्न पाएका थियौँ। र यो दुई बीच दुईवटा सर्वेक्षणले के भन्न खोजेको भन्ने कुरामा पनि कन्फ्युजन छ र त्यो कन्फ्युजन चिर्नेछु। र यो सर्वेक्षणपछि गरिबीको नयाँ मापदण्ड के भयो अथवा चाहिँ गरिबीभित्र पर्ने जनसङ्ख्या कति आम्दानी भित्र पर्छन् भन्ने कुरा है, कति भन्दा कम कमायो भने चाहिँ, कम आम्दानी रह्यो भने चाहिँ गरिबी हुन्छ भन्ने कुरा गरिबीको नयाँ मापदण्ड पनि छ र यो विषयमा पनि कुरा गरौँला। र त्यसपछि धेरैजना साथीहरूले अझ कन्फ्युजन भएको विषय सोधिरहनु भएको छ। यो गरिबीको गहनता के हो, गरिबीको विषमता के हो, गरिबीको यो चाहिँ गिनी कोफिसियन्ट र पाल्मा रेसियो भन्ने पनि के हो भन्ने विषयमा पनि सोधिरहने हुनाले मैले आज चाहिँ यो विस्तृत विषयमा चाहिँ चर्चा गर्न लागिरहेको छु। सुरु गरौँ साथीहरू। अब हालै मात्र सार्वजनिक भएको गरिबीका सर्वेक्षणका कुरा गरौँ। स्रोतहरू अथवा गरिबीको बारेमा अध्ययन गर्दाखेरि हामीले हेर्नुपर्ने स्रोत के हो, आधिकारिक स्रोत है। ल, यसमा चाहिँ के छ भन्दाखेरि साथीहरू, गरिबीका विषयमा पढ्दाखेरि स्रोतहरू हेर्नुपर्ने हुन्छ। अब यो नेपालमा गरिबीको डाटा सार्वजनिक गर्ने स्रोत के हो त भन्दा एउटा हुन्छ नेपाल जीवनस्तर सर्वेक्षण। नेपाल जीवनस्तर सर्वेक्षण, नेपाल जीवनस्तर सर्वेक्षणले सार्वजनिक गर्छ एउटा भने अर्को गरिबीको लघु क्षेत्र अनुमान, गरिबीको लघु क्षेत्र अनुमान, गरिबीको लघु क्षेत्र अनुमान। ल हेर्नुहोस्, गरिबीको लघु क्षेत्र अनुमान। र एउटा कुरा के बुझ्नुहोस् भने अब चाहिँ यो डाटा तथ्याङ्क पढिसकेपछि अबको 10 देखि 12 वर्षसम्म पनि यही कुराहरू पढ्नुपर्नेछ हामीले। किन भन्दा गरिबी सम्बन्धी सर्वेक्षण त्यति छिटो छिटो हुँदैन, यो 10 वर्ष 12 वर्षको ग्यापमा भइरहेको छ। योभन्दा अगाडिको सर्वेक्षणहरूको पनि हामी चाहिँ हेर्नेछौँ कुन न कुन अवधिमा भएको छ भन्ने कुरा। त्यस कारणले अब चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा अबको आउँदो 10 देखि 12 वर्षसम्म कम्तीमा यी तथ्याङ्कहरू चाहिँ हामीले घोक्नुपर्ने हुन्छ यदि लोकसेवा पढिरह्यौँ भने भन्ने कुरा है त। ल, अहिले नेपाल जीवनस्तर सर्वेक्षण हालै सार्वजनिक भएको नेपाल जीवनस्तर सर्वेक्षण चौथो हो। यसभन्दा अगाडि 3वटा भइसकेका छन् र गरिबीको लघु क्षेत्र अनुमान चाहिँ अहिले सार्वजनिक भएको 2080 भन्छौँ हामी त्यसलाई, सार्वजनिक अहिले 82मा भए पनि है त, त्यसको पनि अहिले सार्वजनिक भएको चाहिँ तेस्रो लघु क्षेत्र अनुमान हो। गरिबीको जीवनस्तर सर्वेक्षणले के के कुरा सार्वजनिक गर्छ त? गरिबीको अथवा चाहिँ जीवनस्तर सर्वेक्षण सार्वजनिक गर्दाखेरि के के कुरामा चाहिँ के के कुराले चाहिँ के के कुराहरू समेटिन्छ नेपाल जीवनस्तर सर्वेक्षणमा? यसले जनताको आम्दानीलाई हेरेर त्यसको गरिबी पत्ता लगाउँछ, जनताको जीवनस्तर पत्ता लगाउँछ। यसले गरिबीको दर पत्ता लगाउने भयो है त। नेपाल जीवनस्तर सर्वेक्षणले गरिबीको दर पत्ता लगाउँछ, गरिबीको दर पत्ता लगाउँछ, गरिबीको नयाँ मापदण्ड पत्ता लगाउँछ, गरिबीको नयाँ मापदण्ड तयार गर्छ, गरिबीको नयाँ मापदण्ड। र अर्को रहेको छ गरिबी सम्बन्धी विभिन्न चाहिँ आयामहरू तयार गर्छ, गरिबीका विभिन्न आयामहरूका कुरा गर्छ। जस्तो यहाँ चाहिँ विषमता, सघनता भन्ने छ नि, त्यसको चाहिँ रेसियो निर्धारण गर्छ, विभिन्न आयामहरू। त्यसै गरी प्रदेश स्तरमा गरिबीको दर सार्वजनिक गर्छ। यति कुरा चाहिँ नेपाल जीवनस्तर सर्वेक्षण अध्ययन गर्यौँ भने यो कुराहरू पढ्न पाउँछौँ हामीले। अब गरिबीको लघु क्षेत्र अनुमानले के के कुराहरू सार्वजनिक गर्छ र यो किन चाहिँ आवश्यक छ भन्ने कुरा हेरौँ है त। अब यसले चाहिँ के गर्छ भन्दा गरिबीको लघु क्षेत्र अनुमानले चाहिँ जिल्ला र स्थानीय स्तरमा गरिबीको अवस्था पत्ता लगाउँछ, गरिबीको अवस्था पहिचान गर्छ है त। अथवा लघु क्षेत्रको अङ्ग्रेजीमा हेर्नु पर्यो, यसको नाम हेर्दाखेरि चाहिँ अङ्ग्रेजीमा लघु क्षेत्र अनुमान भनेको चाहिँ अङ्ग्रेजीमा के होला त भन्दाखेरि small area estimation of poverty. यसैबाट के थाहा हुन्छ भन्दाखेरि SAE small area estimation of poverty भनेको के रहेछ त भन्दा गरिबीको लघु क्षेत्र अनुमान अथवा सबैभन्दा देशको सबैभन्दा तल्लो तहको प्रशासनिक इकाइमा गएर पनि गरिबीको के गर्ने त पहिचान गर्ने, गरिबीको अनुमान गर्ने। अब यसभन्दा अगाडि जुन जीवनस्तर सर्वेक्षण थियो त्यो प्रदेशगत रूपमा मात्रै गरिबीको डाटाहरू हामीले पढिरहेका थियौँ भने लघु क्षेत्र अनुमानले जिल्ला र स्थानीय स्तरमा समेत गएर स्थानीय तहको पनि यसले के गरेको छ त स्थानीय सबैभन्दा गरिब स्थानीय तह, सबैभन्दा धनी स्थानीय तह अथवा कम गरिबी भएको स्थानीय तह यसरी भनेर यो सार्वजनिक गरेको छ नि त। र सबैभन्दा धेरै गरिब भएको जिल्ला, सबैभन्दा कम गरिब भएको जिल्ला चाहिँ गरिबीको लघु क्षेत्र अनुमानले सार्वजनिक गर्छ। गरिबी जीवनस्तर सर्वेक्षणले गरिबीका विषमता, गिनी कोफिसियन्ट, पाल्पा रेसियो, प्रदेश स्तरमा गरिबीको दर हैन, त्यसै गरी गरिबीको नयाँ मापदण्डहरू भयो र यसको गरिबीको दरहरू हैन, राष्ट्रिय गरिबीको दर चाहिँ जीवनस्तर सर्वेक्षणले मापन गर्दछ। अब लघु क्षेत्र अनुमानको आधार, लघु क्षेत्र अनुमानको आधार के हो त भन्दा त्यही जीवनस्तर सर्वेक्षण हो है। यसको आधार के हो त? लघु क्षेत्र अनुमानको आधार चाहिँ, यसको आधार चाहिँ के हो त भन्दा एउटा चाहिँ जीवनस्तर सर्वेक्षण हो, जीवनस्तर सर्वेक्षण हो भने अर्को चाहिँ जनगणना पनि हो। जनगणना लगायत अरू राष्ट्रको चाहिँ माथिल्लो स्तरमा गरिएका विभिन्न सर्वेक्षणलाई आधार मानेर गरिबीको लघु क्षेत्र अनुमान गर्ने गर्दछ है। अरू अरूलाई पनि यसले चाहिँ आधार लिन्छ र जीवनस्तर सर्वेक्षण भइसकेपछि मात्रै लघु क्षेत्र अनुमान हुन्छ। त्यसकारण लघु क्षेत्र अनुमान धेरै ढिलो सार्वजनिक भएको यहाँहरूलाई थाहा नै छ। अब जीवनस्तर सर्वेक्षण गर्दाखेरि के के गर्यो भन्ने कुरा पनि अहिले हेरौँला। ल, हालसम्म जीवनस्तर सर्वेक्षण कति भयो त? नेपालमा हालसम्म भएका जीवनस्तर सर्वेक्षण, हेरौँ। नेपालमा हालसम्म भएका जीवनस्तर सर्वेक्षण चारवटा भए। पहिलो भयो 2052-53 सालमा, 52-53, दुई, अर्को भयो 2060-61 सालमा, अर्को भयो 2066-67 सालमा है, त्यसै अर्को भयो 2079-80 सालमा। यो चाहिँ के रहेछ त? चौथो रहेछ, चौथो जीवनस्तर सर्वेक्षण रहेछ। यसको डाटा सार्वजनिक, यसको चाहिँ तथ्याङ्क सार्वजनिक कहिले भयो त भन्दाखेरि यसको संक्षिप्त प्रतिवेदन सार्वजनिक भएको चाहिँ प्रतिवेदन 2080 साल माघ 29 मा हो भने विस्तृत प्रतिवेदन चाहिँ 2081 साल जेठ 31 गते, 2081 साल जेठ 31 गते सार्वजनिक भएको थियो विस्तृत प्रतिवेदन। कसले गर्छ त? राष्ट्रिय तथ्याङ्क कार्यालय, दुवै है, राष्ट्रिय तथ्याङ्क कार्यालय। यो पहिलो भयो, यो पहिलो, यो दोस्रो, यो तेर्सो र यो चौथो। अब हामीले पढ्ने भनेको चौथोको आधारमा हो। अब चौथोको बारेमा चाहिँ सार्वजनिक गर्दाखेरि राष्ट्रिय तथ्याङ्क कार्यालयले करिब 800 क्षेत्रका 9600 घर परिवार क्षेत्रका 9600, सरी एउटामा दुईटा शून्य, 9600 घर परिवारको नमुना सर्वेक्षण गरेको थियो, नमुना सर्वेक्षण गरेको थियो तथ्याङ्क कार्यालयले है त। त्यस कारणले जीवनस्तर सर्वेक्षण भनेको के रहेछ त भन्दा जनताको आम्दानी र जीवनस्तरको आधारमा गरिबी पहिचान गर्ने है त।
र यसैका आधारमा चाहिँ हामीले अब लघु क्षेत्र अनुमान पनि गर्ने गर्छौँ। अब लघु क्षेत्र अनुमान हालसम्म भएका गरिबीको लघु क्षेत्र अनुमान, गरिबीको लघु क्षेत्र अनुमान, गरिबीको लघु क्षेत्र अनुमान 2060 सालमा, सरी 2063 सालमा, 2070 र अब 2080 मा भयो भनेर बुझ्नु पर्यो है त। गरिबीको लघु क्षेत्र अनुमान हालसम्म तीनवटा भयो, जसमा पहिलो चाहिँ 2063 सालमा भयो, अर्को भयो 2070 सालमा, यो पहिलो, यो दोस्रो, र 2080 सालमा, 2080 सालमा चाहिँ तेर्सो भयो। र यसको प्रतिवेदन सार्वजनिक कहिले भयो त? विस्तृत प्रतिवेदन सार्वजनिक चाहिँ तथ्याङ्क कार्यालयले 2082 साल पौष 15 गते गरेको छ, हालै मात्रै गरेको छ है त। आज मैले यो भिडियो चाहिँ माघ 16 गते बनाइरहेको छु भने करिब एक महिना जति भयो यो सार्वजनिक भएको। गरिबीको लघु क्षेत्रको अनुमान चाहिँ तीनवटा भयो, 63 सालमा, 70 सालमा र 80 सालमा। ठ्याक्कै 10 वर्षपछि भयो नि त, यो चाहिँ 10 वर्षपछि भयो, अगाडि पनि त्यस्तै छ, 12-13 वर्षपछि भएको छ हैन, 66 पछि 79मा। भनेपछि यो पनि यो जीवनस्तर सर्वेक्षण र यो लघु क्षेत्र अनुमान, अहिलेको चौथो जीवनस्तर सर्वेक्षण र तेस्रो लघु क्षेत्र अनुमान चाहिँ संविधान जारी भइसकेपछि र सङ्घीयता आइसकेपछिको के हो त पहिलो भएको हुनाले यसको चाहिँ हामी प्रदेशगत अनुसार र जिल्ला र स्थानीय तह अनुसारको विवरणहरू पढ्न पाउँछौँ। र यो सर्वेक्षण गर्दाखेरि 2080 को तेस्रो जीवनस्तर सर्वेक्षण लघु क्षेत्र अनुमान तयारी गर्दाखेरि 77 जिल्लाको 753 स्थानीय तहको नमुना सर्वेक्षण गरेको छ। स्थानीय तहको नमुना सर्वेक्षण गरेर डाटा सार्वजनिक गरेको छ, तथ्याङ्क सार्वजनिक गरेको पाइन्छ। ल जाउँ, अब यी दुईटा विषयलाई हामी छुट्टा छुट्टै पढ्दाखेरि कन्फ्युजन हुन्छ, त्यसकारण म कम्बाइन गरेर एकै ठाउँमा पढाउँछु है, एउटै हुन्छ, यो केही फरक पर्दैन। यो चाहिँ जस्तो लघु क्षेत्र अनुमानले स्थानीय तह र जिल्लाको मात्रै डाटा ल्याएको हो, अरू सब जीवनस्तर सर्वेक्षणको हो है त, त्यस कारणले कन्फ्युज हुनु परेन। ल अब गरिबीको, अब हामी मेन विषय प्रवेश गर्छौँ है त। हाल गरिबीको मापदण्ड के हो त अथवा दायरा, गरिबीको नयाँ मापदण्ड के हो त? गरिबीको नयाँ मापदण्ड हेरौँ। यसमा चाहिँ एकजना व्यक्तिले वार्षिक कति आम्दानी कमाएन भने, कति आम्दानी गरेन भने त्यो गरिबीको मापदण्डभित्र पर्छ भन्ने कुरा हो। यहाँ चाहिँ वार्षिक प्रति व्यक्ति वार्षिक 72,908 रुपियाँ चाहिँ आम्दानी गरेन भन्दा बढी अथवा चाहिँ त्यो रेसियोसम्म आम्दानी भएको खण्डमा त्यो गरिबी हुन्छ है। त्योभन्दा बढी भएन भने चाहिँ गरिबी हुन्छ भन्न खोजे। अब यहाँनिर चाहिँ कति त भन्दाखेरि गरिबीको नयाँ मापदण्ड चाहिँ 72,908 रुपियाँ, रु 72,908। यसमा चाहिँ 72,908 यो भनेको के हो त भन्दा एकजना व्यक्तिले आफ्नो आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि वार्षिक 72,908 कम्तीमा कमाउनु पर्छ र योभन्दा कम कमायो भने गरिबी हुने भयो। एकजना व्यक्तिलाई आफ्नो आवश्यकता परिपूर्ति गर्न आधारभूत, फेरि है, आफ्नो आधारभूत आवश्यकता परिपूर्तिका लागि वार्षिक आम्दानी गर्नुपर्ने रकम हो नेपालमा है त। यसलाई चाहिँ के भन्दो रहेछ त भन्दा गरिबीको नयाँ मापदण्ड अथवा दर। यो भन्दा कम कमायो भने गरिबी, यो भन्दा बढी कमायो भने गरिबीको रेखाभन्दा माथि। अब यो भन्दा तल 72,908 भन्दा तलका सबै केमा पर्यो त? गरिबीको रेखाभन्दा मुनि। यसलाई के भन्ने? यसलाई भन्ने गरिबीको रेखा। यसैलाई के भन्ने त? गरिबीको रेखा। अझ भनौँ निरपेक्ष गरिबीको रेखा, खास गरी निरपेक्ष गरिबी, हामी बहुआयामिकको पनि कुरा गर्छौँ, निरपेक्ष गरिबीको रेखा है त। अब यसमा यो आधारभूत आवश्यकता भनेको एउटा खाना हो, अरू खानाभन्दा बाहेकको हो है त। खास गरी घाँस बाँस कपास भन्छौँ नि, अब घाँस भनेको खानेकुरा बाँच्नको लागि पहिलो त भोजन चाहियो, त्यसभन्दा पछि चाहिँ बस्ने र लगाउने अथवा अरू कुराहरू है त। यसमा चाहिँ मुख्य गरेर अब यो चाहिँ खाद्यान्नतर्फ एक हैन, अथवा चाहिँ व्यक्तिको चाहिँ के त भन्दा खाद्यतर्फ खर्च, खाद्यतर्फ गैर खाद्यतर्फ खर्च। अब यो आम्दानी 72,908 रुपियाँ आम्दानी गर्यो भने कुनै व्यक्तिले उसले गर्ने खर्च, खाद्यतर्फ खर्च, यसले गर्ने खर्च चाहिँ कतापट्टि होला त? ल हेर्नुहोस् है, यसले गर्ने खर्च चाहिँ आम्दानी चाहिँ यति, आम्दानी चाहिँ यति हुनु पर्यो, खर्च चाहिँ कहाँ कहाँ गर्न सक्ने भयो कति भन्दाखेरि सो खाद्यतर्फ 35,029 रुपियाँ, रु 35,029 र गैर खाद्यतर्फ चाहिँ 37,879 रुपियाँ है, 37,879 रुपियाँ। अब यहाँनिर हेर्नुहोस् है, खाद्यतर्फ 35,029 रुपियाँ चाहिँ कमायो भने उसले वर्षभरि आवश्यक पर्ने आफ्नो चाहिँ शक्ति अथवा काम गर्ने ऊर्जाको लागि आवश्यक पर्ने क्यालोरी पूर्ति गर्न सक्छ वर्षभरि, वार्षिक हो यो, वार्षिक खर्च। कुनै पनि व्यक्तिले नेपालमा आफ्नो काम गर्नको लागि आवश्यक पर्ने ऊर्जाको जुन परिपूर्तिको लागि जुन क्यालोरी चाहिन्छ नि, त्यो क्यालोरी चाहिँ 35,029 रुपियाँले चाहिँ परिपूर्ति गर्न सक्ने रहेछ। यो आवश्यकता अनुसार खाएको होइन कि आधारभूत आवश्यकता, निश्चित ऊर्जाको लागि मात्रै आवश्यक पर्ने रकम गरिबीमा पर्ने भयो। यो गरिबीको खाद्य रेखा अथवा खाद्य सूचकाङ्क हो यो है त। योभन्दा मुनि भयो भने फेरि खाद्यमा पनि गरिबी भयो। गैर खाद्य भनेको अरू क्षेत्रमा खाना बाहेक अरू क्षेत्रमा गर्ने खर्च, यदि व्यक्तिले आफ्नो खाद्य बाहेक अरू क्षेत्रमा चाहिँ जुन आधारभूत आवश्यकता छन् त्यो परिपूर्ति गर्नको लागि वार्षिक 37,879 रुपियाँ कमाउनु पर्यो। अब डाटा कण्ठ गर्दा हेर्नुहोस् है, पतिज्यू भनेर कण्ठ गर्नुहोस्, पतिज्यू भनेर आफ्नो श्रीमतीले पतिज्यूलाई खाना बोलाएको सम्झिनु पर्यो है त। जस्तो खाना खाना पतिज्यू आउनुहोस्, पति भनेको 35, जीबाट 0, ऊबाट 29, पतिज्यू भनेर खाना खाना आउनुहोस् पतिज्यू भनिन्छ नि, त्यही सम्झिने। अब 37, अब यो भनेको के त 37, गैर खाद्य भनेको सर्ट, लुगा फाटा लगाउने कुरा हो, नाना छानाको कुरा हो। त्यस कारणले यहाँनिर के त के सम्झिने, सर्ट 30 रुपियाँमा आउने आश नगर, सर्ट 30मा आउने आबाट 8, आशबाट आश भनेको थियौँ हामीले यहाँ, सर्ट 30मा आउने आश नगर भनेको के हो त भन्दाखेरि सर्ट भनेको 37 भइहाल्यो, सर्ट 30 भनेको 37 भइहाल्यो, सर्ट 30मा, अनि आश भनेको त आश भनेको 8 र 7, नगर भनेको छ 9। यसरी याद गर्न सकिन्छ है। जम्मा हाम्रो रकम वार्षिक आम्दानी कति रहेछ त 72,908। योभन्दा कम आम्दानी गरेको खण्डमा गरिबीको रेखा मुनि पर्यो भनेर याद गर्नु पर्यो। ल, र त्यो कमाएको पैसा चाहिँ व्यक्तिले कहाँ कहाँ खर्च गर्न सक्ने रहेछ त योमा गर्न खर्च, यो खाद्य र गैर खाद्यमा यति यति गर्न सक्ने रहेछ। ओके, ल यो हो गरिबीको नयाँ मापदण्ड। आफूलाई आवश्यक पर्ने क्यालोरी आपूर्ति गर्नको लागि आफूलाई आवश्यक पर्ने कुनै पनि व्यक्तिलाई आफूलाई आवश्यक पर्ने क्यालोरी शक्ति क्यालोरीको लागि खानामा अथवा खाने पदार्थमा खानामा खर्च गर्नुपर्ने वार्षिक आय यति रहेको छ। यो सम्झिनै भइहाल्यो। ल अब चाहिँ अगाडि बढौँ। अब गरिबीका विभिन्न दरहरू यसको बारेमा हामी चर्चा गर्नेछौँ। गरिबीका विविध दरहरू है त, गरिबीका दरहरूको कुरा गरौँ। गरिबीको दर। अब हामीले गरिबीलाई दुई भागमा वर्गीकरण गर्न सक्छौँ। जहिले पनि गरिबीलाई दुई भागमा वर्गीकरण गर्न सक्छौँ। एउटा निरपेक्ष गरिबी र अर्को रहेको छ सापेक्ष अथवा चाहिँ अर्को रहेको छ बहुआयामिक गरिबी। निरपेक्ष गरिबी र बहुआयामिक गरिबीको भन्ने हुन्छ। अब निरपेक्ष गरिबी भनेको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, यसलाई के भन्ने? गरिबीको रेखामुनि रहेको, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या है। यो चाहिँ वास्तविक गरिबी हो। फेरि यो वास्तविक गरिबी हो र यसमा चाहिँ 72,000, वार्षिक 72,000, यसको चाहिँ रेखा कति छ त? यसको रेखा चाहिँ वार्षिक 72,908 रुपैयाँभन्दा कम आर्जन गरेको अवस्था नै के हो त? निरपेक्ष गरिबी हो। वार्षिक 72,908 रुपैयाँभन्दा कम आर्जन गरेको गरिबीको अवस्था नै निरपेक्ष गरिबी हो है। यो त वास्तविक गरिबी यही नै हो जुन हामी गरिबीको रेखामुनि रहेको छ भन्छौँ। अब यो चाहिँ नेपालमा हेर्दाखेरि यसको अवस्था नेपालमा हेर्दाखेरि कति छ त भन्दाखेरि अहिले निरपेक्ष गरिबी 20.27% रहेको छ। 20.27% नेपालको निरपेक्ष गरिबी छ। यो भनेको जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने 59,11,660, जनसङ्ख्या कति त भन्दाखेरि 59,11,660 जना आउन सक्छ। किनभने नेपालको कुल जनसङ्ख्यामा 20% भनेको 59,11,660 जना हुन आउँछ। अब यसलाई ग्रामीण क्षेत्रमा र सहरी क्षेत्रमा फेरि भेराइबल छ हाम्रो। ग्रामीण क्षेत्र र सहरी क्षेत्रमा हेरौँ। ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी कति छ त? ग्रामीण क्षेत्र र सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा 24.66% रहेको छ भने सहरी क्षेत्रमा 18.34% रहेको छ निरपेक्ष गरिबी है त। 24.66% र 18.34% रहेको छ निरपेक्ष गरिबी कुरा है त। र अब यसमा सोह्रौँ योजनाको लक्ष्य कति रहेको छ त? सोह्रौँ योजनाको लक्ष्य चाहिँ 12%मा झार्ने, 12%मा झार्ने। दीर्घकालीन सोचको लक्ष्य कति छ त? दीर्घकालीन सोचको 2100 को लक्ष्य, दीर्घकालीन सोचको लक्ष्य कति रहेको छ भन्दा शून्यमा झार्ने, शून्यमा झार्ने लक्ष्य रहेको छ है त, शून्यमा झार्ने लक्ष्य रहेको छ। ल, वास्तविक गरिबी चाहिँ 20.27% र अब ग्रामीण क्षेत्रमा 24.66 र सहरी क्षेत्रमा 18.34% रहेको छ। यो भयो निरपेक्ष गरिबी। अब हामी जान्छौँ खमा, सापेक्ष गरिबी अथवा चाहिँ बहुआयामिक गरिबी, मल्टिडाइमेन्सनल पोभर्टी। गरिबीका बहुआयामिक हुन सक्छन्, जस्तो पैसा मात्र कमाउनु गरिबी रहन्छ, पैसा मात्र कमाउनु नसक्नु गरिबी रहन्छ। जस्तो गरिबीहरूका पनि मापनका विभिन्न सामाजिक आर्थिक अरू सूचकहरू पनि हुन सक्ने भए, जस्तो स्वास्थ्य, जीवनस्तर, शिक्षाको अवस्थालाई पनि हेरेर बहुआयामिक गरिबी मापन गरिन्छ। अब यो बहुआयामिक गरिबी मापन गर्दा विभिन्न 10वटा, 3वटा मुख्य आयाम, 3 मुख्य आयाम र 10 उपआयामको आधारमा यो मापन गरिन्छ। 10 मुख्य आधार भनेको एउटा शिक्षा, अर्को स्वास्थ्य र अर्को रहेको छ जीवनस्तर। शिक्षा स्वास्थ्यमा, शिक्षामा साक्षरता भयो, स्कुल जाने रेट भयो, विद्यार्थी टिकाउ दर भयो, यो कुरा चाहिँ के त भन्दा शिक्षामा पर्यो। स्वास्थ्यको कुरा गर्दाखेरि कुपोषणको अवस्था हैन, सन्तुलित भोजनको अवस्था हैन, त्यसै गरी चाहिँ अर्को यो स्वास्थ्यको कुरा गर्दाखेरि खानेपानीमा, आधारभूत खानेपानीमा पहुँचको अवस्था र सरसफाइको अवस्थाहरू हेर्ने गर्दछ। स्वास्थ्यमा सरसफाइको अवस्था, खानेपानीको अवस्था, यो कुराहरू हेर्ने भयो। र जीवनस्तर सर्वेक्षणको कुरा गर्दाखेरि जीवनस्तरको कुरा गर्दाखेरि है, व्यक्तिको जीवनस्तरको आधारमा पनि के गर्न सकिन्छ त गरिबी पहिचान गर्न सकिन्छ। उसले प्रयोग गर्ने शौचालय कस्तो खालको हो त है, शौचालयको कुरा, त्यसपछि उसको छाना र भुइँ, व्यक्तिको घरको छाना र भुइँ कस्तो छ देख्नुभयो नि हैन। र उसको चाहिँ अर्को के छ त प्रयोग गर्ने दाउरा हैन, ऊर्जा के हो त, दाउरा हो कि अथवा सुधारिएको चुलो हो कि या चाहिँ विद्युत हो कि अरू के हो त, उसले प्रयोग गर्ने ऊर्जा के हो त, चुलोको कुरा गरौँ है। भने यस्ता कुराहरू हेरेर पनि गरिबी पहिचान गर्न सकिन्छ र यो हो बहुआयामी गरिबी। अब यसमा चाहिँ कति रहेको छ त बहुआयामी गरिबी? नेपालको वर्तमान अवस्थामा बहुआयामी गरिबी 17.4% रहेको छ, 17.4% रहेको छ। यसको पनि ग्रामीण र सहरी भन्ने हुन्छ। यसको ग्रामीण हेरौँ है त, यसको ग्रामीण क्षेत्रमा गरिबी, यसको सहरी क्षेत्रमा गरिबी है त। ग्रामीण क्षेत्रमा 28% रहेको छ, सहरी क्षेत्रमा 12.3% रहेको छ, 12.3, सहरी क्षेत्रमा 12.3%, ग्रामीण क्षेत्रमा 28% र सहरी क्षेत्रमा 12.3% के रहेको छ त यो बहुआयामी गरिबी रहेको छ है। ल हेर्नुहोस्, नेपालको टोटल चाहिँ बहुआयामी गरिबी 17.4% रहेको छ। अब यसमा बहुआयामी गरिबी सूचकाङ्क कति छ नेपालको? बहुआयामिक गरिबी सूचकाङ्क नेपालको बहुआयामी गरिबी सूचकाङ्क 0.074 रहेको छ भने सूचकाङ्क इन्डेक्स हो नि त, यो इन्डेक्स हो। र बहुआयामीको इन्टेन्सिटी अथवा चाहिँ गहनता कति छ त? बहुआयामिक नेपालमा बहुआयामिक गरिबीको गहनता या सघनता चाहिँ 42.5% रहेको छ, 42.5% रहेको छ। ल, अब यसपछि चाहिँ हामी नेपालको गरिबीको कुरा गर्दाखेरि अब चाहिँ प्रदेशगत रूपमा, स्थानीयगत रूपमा अध्ययन गर्ने भयौँ है त। योसम्म चाहिँ हामीले के कुरा गर्दैछौँ त भन्दा गरिबीको जीवनस्तर सर्वेक्षणको कुरा गर्दैछौँ है। यहाँसम्म आउँदाखेरि प्रदेशगत रूपमा गरिबीको अवस्था, अब प्रदेशगत रूपमा गरिबीको अवस्था हेर्दा कुन प्रदेशमा कति गरिबीको दर रहेको छ, कुन प्रदेशमा कति गरिबीको दर, प्रदेशगत गरिबीको दर, प्रदेशगत गरिबीको दर एकमा चाहिँ हामी दरको कुरा गर्छौँ। प्रदेशगत गरिबीको दर जुन चाहिँ प्रदेशको जनसङ्ख्याको आधारमा हो, प्रदेशको जनसङ्ख्याको आधारमा, प्रदेशको जनसङ्ख्याको आधारमा चाहिँ यो कुराहरू सार्वजनिक गरेको छ है। प्रदेशगत गरिबीको दर कति जनसङ्ख्या छ त्यसको आधारमा भयो, यो कम जनसङ्ख्या हुनेको कम पनि आउन सक्छ यस्तोमा। ल हेर्नुहोस्, प्रदेशगत गरिबीको दर सबैभन्दा कम चाहिँ सुदूरपश्चिम प्रदेशमा, बढी चाहिँ सुदूरपश्चिम प्रदेशमा छ, नेपालमा गरिबी सबैभन्दा धेरै सुदूरपश्चिममा 2, त्यसपछि कर्णालीमा सजिलो छ हेर्नुहोस् है, सुदूरपश्चिम कर्णाली हुँदै पूर्वतिर गएको छ, कर्णाली प्रदेशमा छ है। त्यसै गरी 3 नम्बरमा लुम्बिनीमा छ, लुम्बिनी। त्यसपछि अझ अलिकति पूर्व गयो मधेस प्रदेश, मधेस प्रदेश किन यो प्रदेश लेखिरहनु पर्यो हैन। 5 नम्बरमा कोशी प्रदेश, 6मा बागमती प्रदेश र 7मा चाहिँ गण्डकी है। स्कुलमा को बिजी भयो भनेर यसरी याद गर्दा पनि हुन्छ है। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, मधेस, कोशी, बागमती र गण्डकी कति कति पर्सेन्टेज छ त यहाँ रेन्ज गरिबीको दर। सुदूरपश्चिममा 34.16% रहेको छ, कर्णालीमा 26.69%, सरी 26.69% रहेको छ, लुम्बिनीमा 24.35% रहेको छ, मधेसमा 22.57% रहेको छ, 57% रहेको छ, कोशीमा 17.19% रहेको छ, 17.19, बागमतीमा 12.59% रहेको छ, गण्डकीमा 11.88% चाहिँ गरिबी रहेको छ। प्रदेशगत अनुसार गरिबी कुरा गर्दाखेरि सबैभन्दा धेरै चाहिँ सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै धेरै गरिबी भएको सुदूरपश्चिम प्रदेश हो भने सबैभन्दा कम गरिबी भएको गण्डकी प्रदेश याद गर्नु पर्यो है त। अब अर्को गरिबीको प्रदेशगत फैलावट हेरौँ है त। गरिबीको प्रदेशगत फैलावट भनेको के हो त? 2 नम्बरमा गरिबीको प्रदेशगत फैलावट, यो भनेको राष्ट्रिय गरिबीमा प्रदेशको हिस्सा भन्न खोजेको है। देशको राष्ट्रिय गरिबीमा प्रदेशको हिस्सा, प्रदेशगत हिस्सा भनेको राष्ट्रिय गरिबीमा प्रदेशगत हिस्सा। अगाडिको चाहिँ गरिबीको प्रदेशगत दर हो, गरिबीको जनसङ्ख्याको आधारमा हो भने यो गरिबीको चाहिँ के हो त भन्दा राष्ट्रिय हिस्सा हो, अथवा चाहिँ देशमा भएको कुल गरिबीमा अब चाहिँ विभाजन गर्दाखेरि कहाँ कति पर्छन् भन्ने कुरा हो। यसमा चाहिँ सबैभन्दा धेरै मधेस प्रदेशमा, एक नम्बरमा मधेस प्रदेश है, मधेस, 2 नम्बरमा लुम्बिनी, 3 नम्बरमा सुदूरपश्चिम, 4मा कोशी प्रदेश, 5मा बागमती, 6मा कर्णाली प्रदेश, 7मा गण्डकी प्रदेश है त। यसरी गण्डकी प्रदेश, यसरी 7वटा प्रदेशको हिस्सा राष्ट्रिय गरिबीमा कति कति पर्छ भन्ने कुरा चाहिँ हामी अध्ययन गर्छौँ। सबैभन्दा धेरै मधेस प्रदेशमा रहेको छ 25.08%, लुम्बिनी प्रदेशमा 2.76% रहेको छ। त्यसै गरी सुदूरपश्चिममा 14.02% रहेको छ हैन, 14.02। कोशीमा कति छ? सुदूरपश्चिममा 14.02, सो कोशीमा चाहिँ 13.80% रहेको छ। बागमतीमा 12.68% रहेको छ, कर्णालीमा 6.74% र सुदूरपश्चिममा 4.88% गरिबीको हिस्सा रहेको छ प्रदेशगत रूपमा हेर्दाखेरि है त। अब जिल्लातिर जान्छौँ हामी। गरिबीको जिल्लागत अवस्था यो चाहिँ एसईएले पत्ता लगाउने, एसएईले गरिबीको जिल्लागत अवस्था र गरिबीको स्थानीय स्तरको अवस्था चाहिँ SA small area estimation of पोभर्टीले सार्वजनिक गरेको छ भन्ने कुरा यहाँहरूलाई अगाडि नै भनिसकेँ मैले। गरिबीको जिल्लागत अवस्था हेर्दा सबैभन्दा धेरै अथवा चाहिँ गरिबीको दर राष्ट्रिय गरिबीको दरभन्दा राष्ट्रिय गरिबीको दर 20.27% भन्दा कम गरिबी भएका जिल्ला, कम गरिबी भएका जिल्ला चाहिँ कति छन् त? राष्ट्रिय गरिबीको दर भन्दा कम गरिबी भएका जिल्ला सङ्ख्या 34वटा रहेका छन्, 34वटा। दुईमा राष्ट्रिय गरिबीको दर भन्दा कम भन्दा होइन कि अब चाहिँ बढी गरिबी भएका जिल्ला चाहिँ यसलाई उल्टो बनाउने 4 र 3 43वटा रहेका छन्। नेपालको राष्ट्रिय गरिबी 20.27% भयो र त्यसमा चाहिँ के भयो त भन्दा त्योभन्दा कम र बढी भएका जिल्लाको कुरा गरेको है त यहाँ। अब सबैभन्दा धेरै गरिबी भएको जिल्ला अछाम हो, जहाँ 49.58% गरिबी रहेको छ भने सबैभन्दा कम गरिबी भएको जिल्ला चाहिँ, कम गरिबी भएको जिल्ला कुन हो त? कास्की हो, जहाँ चाहिँ कति छ त? 5.63% गरिबी रहेको छ। धेरै गरिबी भएका 5 जिल्लाको क्रम, धेरै गरिबी रहेका अथवा भएका 5 जिल्लाको क्रम, 5 जिल्लाको क्रमको कुरा गर्दाखेरि हेर्नुहोस् है साथीहरू, 5 जिल्लाको क्रम, धेरै गरिबी भएका 5 जिल्लाको क्रम मिलाउँदाखेरि यहाँनिर चाहिँ आबै बा मुडो भनेर कण्ठ हान्ने, अछाम, बैतडी, बाजुरा, सुदूरपश्चिम प्रदेशका धेरै छन्, त्यसपछि मुगु र डोल्पा, यो चाहिँ कर्णालीको भयो। ल हेर्नुहोस् है त, अछाममा गरिबी कति छ त भन्दा अछाममा 49.58% रहेको छ गरिबी, बैतडीमा 48%, बाजुरामा 47%, मुगुमा 44%, डोल्पामा 42%। अब हेर्नु पर्यो यहाँ दशमलवभन्दा पछाडिको कुरा गरौँ है त। 48.65%, बाजुरामा 0.81%, 47.81%, मुगुमा 44.64% र डोल्पामा 42.81% गरिबी रहेको छ जिल्लागत आधारमा हेर्दाखेरि। कम गरिबी भएका, कम गरिबी है गरिबी रहेका 5 जिल्लाको क्रम, कम गरिबी रहेका 5 जिल्लाको क्रम, कम गरिबी रहेका 5 जिल्लाको क्रम हेर्नुहोस् है साथीहरू। अब यसमा चाहिँ के छ त भन्दा कास्की सबैभन्दा कम गरिबी भएको जिल्ला हो। काका भ मुझा भनेर सूत्र बनाउने, काका भ मुझा भनेर भन्यो भने चाहिँ यसमा चाहिँ कास्की सबैभन्दा कम गरिबी भएको कास्की, त्यसपछि काठमाडौँ, भक्तपुर, मुस्ताङ, झापा है त। कास्कीमा कति छ त गरिबी भन्दा 5.63% रहेको छ।
काठमाडौँमा 8.33%, भक्तपुरमा 9.33%, मुस्ताङमा 9.50%, त्यसै गरी झापामा 10.89%। सबैभन्दा कम गरिबी भएका जिल्लाहरू है त। स्थानीय स्तरमा जाउँ। स्थानीय तहमा गरिबीको अवस्था, स्थानीय तहमा गरिबीको अवस्था। राष्ट्रिय गरिबीको दरभन्दा कम गरिबी रहेका स्थानीय तह कति छन्, बढी रहेका कति छन्, सबैभन्दा पहिला त्यो जान्नु पर्यो। राष्ट्रिय औसत भनेको 20.27 भन्दा कम गरिबी भएका स्थानीय तह, राष्ट्रिय औसतभन्दा कम गरिबी रहेका स्थानीय तहको सङ्ख्या 309 वटा भने राष्ट्रिय गरिबीभन्दा बढी गरिबी रहेका स्थानीय तह 444 स्थानीय तह है त। अब यसमा सबैभन्दा धेरै गरिबी रहेको जिल्ला कुन हो त? जिल्ला होइन कि स्थानीय तह चाहिँ भएको स्थानीय तह चाहिँ जुनी चाँदे गाउँपालिका जाजरकोट, जहाँ कति रहेको छ गरिबी? 77.89% गरिबी रहेको छ। कम गरिबी भएको स्थानीय तह चाहिँ घरबझोङ गाउँपालिका मुस्ताङ, घरबझोङ गाउँपालिका मुस्ताङ चाहिँ जुन चाहिँ कति छ त भन्दा त्यहाँ 1.18% गरिबी रहेको छ। अब 5 सबैभन्दा बढी गरिबी भएका र 5 सबैभन्दा कम गरिबी रहेका स्थानीय तह हेरौँ। सबैभन्दा धेरै गरिबी भएका 5 स्थानीय तह के के पर्यो यसमा? जुनी चाँदे सोरु एकमा, जुनी चाँदे जाजरकोट, दुईमा सोरु मोगु, सोरु गाउँपालिका मोगु, जुनी चाँदे गाउँपालिका सोरु गापा है, सोरु गापा, जुनी चाँदे गाउँपालिका सोरु गाउँपालिका तिनमा। त्यसै गरी यो ढकरिया गाउँपालिका गापा अछामको 4 नम्बरमा सिगास गाउँपालिका बैतडी, सिगास गापा 5मा कमल बजार गाउँपालिका सबैभन्दा बढी गरिबी रहेका है त। कमल बजार अछाममा, सिगास बैतडी, ढकरिया अछाम, सोरु गाउँपालिका मुगु, जुनी चाँदे गाउँपालिका चाहिँ जाजरकोटमा रहेको छ। यहाँको गरिबी हेरौँ, 77.89% चाहिँ जुनी चाँदीको गरिबी रहेको छ। सोरुमा 72.34%, के सरी 72.36%, ढकरियामा 70.57% है। सिगासमा रहेको छ, सिगासमा कति छ त भन्दा 66.87% र कमल बजारमा चाहिँ 66.8% मात्र रहेको छ। लघु क्षेत्र अनुमानले यो भनेको छ।
अब यतातिर हेरौँ, धेरै गरिबी भएका 5, धेरै गरिबी भएका 5 स्थानीय तह, धेरै गरिबी भएका 5 स्थानीय तह कुन कुन होला त? घरकेरा शहीद बुद्धले हल्दी हालेर खायो भन्ने 1, घरपझोङ गाउँपालिका मुस्ताङ है त, घरपझोङ गाउँपालिका 2मा, केराबारी गाउँपालिका केराबारी मोरङ 3मा, केराबारी गाउँपालिका मोरङ, शहीद लखन थापा गाउँपालिका गोर्खा 4मा, बुद्धभूमि गाउँपालिका झापा, बुद्धभूमि गाउँपालिका झापा, हल्दीबारी गाउँपालिका, हल्दीबारी गाउँपालिका झापा। अब घरपझोङको कति छ त? 1.18% रहेको छ, केराबारीको 2.08%, शहीद लखन थापाको 2.76%, बुद्धभूमिको 3.08%, हल्दीको पनि 3.08% गरिबी रहेको छ। सबैभन्दा कम गरिबी रहेका 5 स्थानीय तह र सबैभन्दा बढी गरिबी रहेका 5 स्थानीय तहको तथ्याङ्क भयो। अब अर्कोमा हेरौँ है त। अब चाहिँ हामी पढ्ने भनेको गरिबीको विषमता भनेको के हो, पाल्मा रेसियो भनेको के हो, गिनी कोएफिसिएन्ट भनेको के हो र गरिबीको गहनताको बारेमा चर्चा गर्नेछौँ है त। गरिबीको विषमता, गरिबीको विषमता हेरौँ। नेपालमा हाल गरिबीको विषमता के हो त? गरिबीको विषमता पहिला त्यो बुझ्न जरुरी छ। गरिबीको विषमता, विषमता भनेको असमानता, विषमता भनेको असमानता हो है, भिन्नता हो, फरक हो है त, फरक हो। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि धनी र गरिब बिचको, यो धनी र गरिब बिचको, धनी र गरिब बिचको असमानतालाई, धनी र गरिब बिचको असमानतालाई के भनिन्छ त? गरिबीको विषमता भनिन्छ। अथवा यसलाई चाहिँ केही व्यक्ति धेरै धनी र केही व्यक्ति धेरै धनी हुनु र केही व्यक्ति धेरै धनी र धेरै व्यक्तिसँग कम आय भएको अवस्था, कम आय भएको अवस्था पनि के हो त? गरिबीको विषमता मापन गर्ने त्यस्तो अवस्थामा। अथवा यसले चाहिँ के पनि गर्न सकिन्छ भन्दा अर्को, केही व्यक्तिसँग धेरै भएको, केही व्यक्तिसँग धेरै भएको, थोरै धेरै हुनेहरू थोरै हुन्छ नि त, केही व्यक्तिसँग धेरै भएको र धेरै व्यक्तिसँग के भएको, केही पनि नभएको होइन, केही मात्र भएको, केही मात्र सीमित भएको, सीमित, एकदमै सीमित, धौधौ दयनीय अवस्था भएको, केही व्यक्तिसँग धेरै भएको र धेरै व्यक्तिसँग केही मात्र भएको अवस्थामा पनि के गरिन्छ? गरिबीको विशेषता के अरे विषमता पत्ता लगाइन्छ। यसलाई के भन्ने? Poverty gap, POVRTY, poverty gap. यसैबाट पनि थाहा पाउन सकिन्छ पोभर्टी ग्याप भनेको धनी र गरिब बिचको ग्याप, अन्तर कति छ, खाडल। यसलाई धनी र गरिब बिचको खाडल पनि भन्ने, धनी र गरिब बिचको खाडल, धनी र गरिब बिचको खाडल पनि यही नै हो। कति ठुलो खाडल छ त भनेर भन्छौँ नि हामी बेला बेली। यो भनेको त धनी र गरिब बिचको खाडल, यो जति कम भयो त्यति राम्रो भएको अवस्था हो। अहिले गरिबीको विषमताको अवस्था हेर्दाखेरि हाल यो जीवनस्तर सर्वेक्षणले के भन्छ त भन्दा हाल गरिबीको विषमता कति छ त? हाल गरिबीको विषमताको अवस्था हेर्दाखेरि है 5.62% गरिबीको विषमता रहेको छ। 5.62% गरिबीको विषमता रहेको छ भने यसको ग्रामीण र सहरी क्षेत्रमा पनि हुन्छ। सरी, गरिबीको विषमता 4.52, सरी है त। गरिबीको विषमता कति छ त हाल भन्दा हाल राष्ट्रिय गरिबीको विषमता 4.52% रहेको छ। यसमा गरिबी अब ग्रामीण र सहरी क्षेत्रमा हेरौँ, ग्रामीण क्षेत्रमा र सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा 5.64% छ भने सहरी क्षेत्रमा 4.03% रहेको छ। 4.003% रहेको छ गरिबीको विषमता अथवा गरिबीको ग्याप। जसरी हामी जेन्डर ग्याप भनेर पत्ता लगाउँछौँ त्यसै गरी यहाँ के हो त भन्दा पोभर्टी ग्याप भनेको हो। यो भयो गरिब र धनी बिचको खाडल। अब यसलाई मापन गर्ने विभिन्न औजारहरू छन्। यसलाई मापन, गरिबीको विषमता मापन गर्ने औजारहरू, गरिबीको विषमता मापन गर्ने औजारको कुरा गर्दाखेरि के के होला त? औजार एउटा हो गिनी कोफिसिएन्ट, गिनी कोफिसिएन्ट हो भने अर्को रहेको छ के त? Palma ratio. Palma ratio. गरिबीको गिनी कोफिसिएन्ट र पाल्मा रेसियो को कुरा गरौँ है त। अब गिनी कोफिसिएन्ट भनेको के हो त? अथवा जिनी कोफिसिएन्ट, गिनी पनि भन्न सक्ने भयो होला यसलाई। उपभोगमा आधारित गिनी कोफिसिएन्ट भनेको के हो त भन्दाखेरि व्यक्तिको चाहिँ यो सम्पत्तिमा, मानिसहरूमा भएको सम्पत्तिको वितरणमा भएको असमानता, सम्पत्तिको वितरणमा भएको असमानता पत्ता लगाउने हो यसले। सम्पत्तिको वितरणमा भएको असमानता नै के हो त? गिनी कोफिसिएन्ट हो। सम्पत्तिको वितरणमा भएको असमानता चाहिँ केले पत्ता लगाउँछ त? गिनी कोफिसिएन्ट। हाल गिनी कोफिसिएन्ट के छ त? हाल चाहिँ गिनी कोफिसिएन्ट नेपालको, हाल नेपालको गिनी कोफिसिएन्टको कुरा गर्दा 0.30 यो सूचकाङ्क हो, त्यसैले यसले पर्सेन्टेज हुँदैन। 0.30 चाहिँ गिनी कोफिसिएन्ट रहेको छ नेपालको। भने यसलाई चाहिँ गरिबी चाहिँ ग्रामीण क्षेत्रमा हेर्ने हो भने ग्रामीण र सहरी क्षेत्रमा हेर्दा ग्रामीणमा 0.29 रहेको छ भने सहरमा 0.30 रहेको छ। अब सहरको भन्दा ग्रामीणमा चाहिँ सम्पत्तिको वितरण लगभग धेरै समानता हुँदो रहेछ भन्ने बुझियो यसले गर्दा। अर्को रहेछ आयमा असमानता, गिनी कोफिसिएन्ट रहेछ। अर्को रहेछ पाल्मा रेसियोले के गर्छ त? गरिबीको पाल्मा रेसियोले धनी र गरिब बिचको आयको असमानता पत्ता लगाउँछ। धनी र गरिब बिचको आय अथवा आम्दानी, आय वा आम्दानीको असमानता पत्ता लगाउँछ। र यसमा चाहिँ के हुन्छ भन्दा यसमा 10% धनी अथवा बढी आम्दानी भएको, बढी आय भएको व्यक्तिहरूको आय भागा 40% मानिसको आय र 40% गरिब अथवा चाहिँ गरिब अथवा के भन्ने त्यसलाई कम आय भएको मानिसको के त आयको भिन्नता हो, फरकपन हो है त। 10% सँग धनीसँग त धेरै हुन सक्ने भयो, 10% धेरै आय भएकाको सँग 40% कम आय भएकाको सँग, सबैभन्दा कम आय भएकाको सँगको तुलना गर्दाखेरि पाल्मा रेसियो निकालिन्छ, यसरी निक्लिन्छ है त। अब यसमा अगाडि हेरौँ है त, नेपालको सोह्रौँ योजनाको लक्ष्य कति छ त? 0.28 सूचकाङ्क पुर्याउने लक्ष्य है गिनी कोफिसियन्ट। गिनी चाहिँ यतातिर पनि हेरौँला अहिले भने अहिले 1.3 रहेको छ। हाल पाल्मा रेसियो 1.3 रहेको छ भने है सोह्रौँ योजनाको लक्ष्य कति छ त? 1.2 रहेको छ। सोह्रौँ योजनाको चाहिँ 1.2 रहेको छ। अब अर्को छ गरिबीको गहनता। गरिबीको गहनता, गरिबीको विषमतापछि गरिबीको गहनता हेरौँ। यसलाई इन्टेन्सिटी पनि भन्छ, यसलाई सघनता पनि हुन सक्छ, गहनतालाई सघनता वा यसलाई चाहिँ तीव्रता पनि भन्छ, गरिबीको तीव्रता पनि भन्छ है त, तीव्रता जसलाई चाहिँ इन्टेन्सिटी। यो भनेको के हो त? गरिबीको गहनता अथवा चाहिँ विषमता अथवा चाहिँ सघनता अथवा तीव्रता, सरी विषमता होइन, गरिबीको गहनता, सघनता र तीव्रता अथवा इन्टेन्सिटी भनेको के हो त भन्दा गरिबीको त्यो सूचकाङ्क अथवा चाहिँ गरिबीको दरभन्दा या के भन्ने गरिबीको निश्चित आय जुन हामीले मापदण्ड भनेका छौँ त्योभन्दा कति तल चाहिँ छ त, मानिसहरू गरिबीमा कति तल छन् भन्ने कुरा पत्ता लगाउँछ। यसले गरिबीको गहन गहिराई पत्ता लगाउँछ, यसले गरिबीको गहिराई पत्ता लगाउँछ या गरिबीको गहनता भनेको नै गरिबीको गहनता, डिप डेन्स, यसको चाहिँ अथवा चाहिँ गहिराई भन्न खोजेको हो। गरिबीको सीमाभन्दा भनौँ न होइन, गरिबीको सीमाभन्दा कति तल छन् गरिबहरू भन्ने तथ्य पत्ता लगाउन सकिन्छ यसबाट। अब हाम्रो गरिबीको सूचकाङ्क कति हो त अथवा गरिबीको न्यूनतम मापदण्ड भन्दा 72,908 रुपैयाँ हो। 72,908 जम्मा हाम्रो गरिबी, यो चाहिँ के भयो त? गरिबी भयो, यो सम्म गरिबी भयो। यो माथि बढ्दैछ, योभन्दा माथिका धनी भए, योभन्दा तलका गरिब भए। अब योभन्दा तलका गरिब भए, योभन्दा कति तल गरिब छन् भन्ने कुरा हो यो। योभन्दा कति तल छन्, मानौ यहाँ चाहिँ यो 72,000मा तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ 20,000 कमाउने होलान् अरे, 20,000 कमाउने, यहाँ 30,000 कमाउने होलान् अरे, यहाँ 40,000 कमाउने होलान् अरे, यहाँ 50,000 कमाउने होलान् अरे, होइन, यहाँ 70 कमाउने होलान् अरे है त। भनेपछि यसको गहिराई कतिसम्म छ त? यसको गहिराई यही हो, गहिराई अथवा चाहिँ गरिबीको गहिराई अथवा चाहिँ गरिबीको गहनता। गरिबीको गहनता भनेको गरिबीको त्यो रेखाभन्दा मुनि कति छन् त? मानौ 70,000 कमाउने, धेरै फरक पर्दैन त्यसले, 70 र 72 बिचको फरक त धेरै होइन, तर पनि तिनीहरू गरिबीमा परे पनि खासै असर त पर्दैन, त्यसलाई असर धेरै धेरै पर्दैन। तर 20,000 मात्रै कमाउनेको धेरै असर पर्ने भयो, 30,000 मात्रै कमाउनेको धेरै असर पर्यो, 40,000 मात्रै कमाउनेको धेरै असर पर्यो। किन भन्दा यो गरिबीको रेखाभन्दा धेरै गहिराइमा पर्यो, तल पर्यो है। अब यहाँ मानव 40,000 यहाँ छन् भने 40,000 मानिसहरू होलान्, व्यक्ति होलान्, यहाँ 30,000 व्यक्ति होलान् होइन। यसको कति धेरै तल भएका मान्छेहरू कति छन् भन्ने कुरा नै गरिबीको गहनता अथवा इन्टेन्सिटी हो। र यसमा चाहिँ हाल गरिबीको गहनता कति छ त? 1.48। हाल गरिबीको हालको अवस्थामा गरिबीको गहनता कति छ त? 1.48% रहेको छ। अब सहरी क्षेत्रमा र ग्रामीण क्षेत्रमा हेरौँ। ग्रामीण क्षेत्रमा गरिबीको गहनता इन्टेन्सिटी र सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा 1.91% रहेको छ, सहरी क्षेत्रमा 1.29% रहेको छ। धेरै उ भएछ। ल, हाल गरिबीको गहनता 1.48%, ग्रामीण क्षेत्रमा 1.91 र सहरी क्षेत्रमा 1.29% गरिबीको गहनता रहेको छ। ल साथीहरू, यति भइसकेपछि अब योभन्दा धेरै चाहिँ गरिबीमा खासै पढ्नुपर्ने केही नै छैन है त। ल, गरिबीको विषमता, गरिबीको विषमताले के, गरिबहरू बिचमा पनि भएको असमानता, गरिब र धनी बिचहरूको पनि असमानता अथवा ग्याप, खादल पत्ता लगाउन सकिन्छ। ल, यति भन्दै अब आज चाहिँ तपाईँहरू समक्षबाट म बिदा हुन्छु र नयाँ टपिक ल्याएर फेरि अर्को सेसनमा आउने नै छु। बेरोजगारी, सम्भवतः बेरोजगारीको सम्बन्धमा, अब गरिबीपछि बेरोजगारीको बारेमा पनि तथ्य र तथ्याङ्कहरू ल्याएर आउनेछु। तपाईँहरू यसरी जोडिरहनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, राजेन्द्र राउत युट्युब च्यानल। र केही प्रतिक्रियाहरू भए भने पनि कमेन्ट गरेर मलाई सुझाव या सल्लाह पनि दिन सक्नुहुन्छ।